यस प्रतिष्ठानका उपाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, डायसमा उपस्थित सबै विद्वान मित्रहरू, चयन समितिका सदस्यज्यूहरू हुनुहुन्छ, उपस्थित सबै महानुभावहरूमा मेरो सेवाहरू फ्याफुल्ला ज्वजलपा भन्नुपर्छ। अब त उमेरले पनि नेटो काटेछ, बोल्नु पनि त्यति छोडिएछ, पर्दैन, त्यति फेरि छैन। तर आज कहिले कहिले काम गर्दै जाँदा काम गर्नेहरूको पनि आँखा यताउता पर्छ कि क्या हो। हाम्रो मुलुकमा यो 2047देखि आजसम्म यत्रो वर्षमा भाषा, साहित्य, संस्कृति तथा उत्पीडित र आदिवासी जनजातिहरूको क्षेत्रमा धेरै काम भयो। काम गर्नेहरू धेरै निक्लिए, जसलाई यो उत्थान प्रतिष्ठानले उचाल्दै जानुपर्छ, बल दिँदै जानुपर्छ। तर कहिलेकाहीँ आँखा के हुन्छ उहाँहरूको, हामी जस्तो अब सडक किनारमा पुगिसकेको, काम गर्नु नसक्ने अवस्थामा पुगिसकेकोमा उहाँहरूको आँखा पर्छ। पर्नु चाहिँ आज काम गरिरहने जोडले जो अगाडि लागेका छन् उनीहरूलाई अझ उत्साहित गर्नुपट्टि जानुपर्ने हो जस्तो मलाई लाग्छ। अब यसपालि अब डाक्टर चुन्दा, डाक्टर तारामणि र अमृत योञ्जनजीहरूले यो संस्थाको लागि समसामयिक अवस्थामा क्रियाशीलहरूमा नगरेर अब एक किसिमले पेन्सन पाउने मान्छेपट्टि उहाँहरूको दृष्टि गयो, यो नजानु पर्थ्यो जस्तो मलाई लाग्छ। र पनि उहाँहरूको दृष्टिकोण हो। यो आन्दोलनमा 2047देखि नै म काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्यको रूपमा आएपछि उहाँहरूसँगको भेटघाट, उहाँहरूको मातृभाषाको क्षेत्रमा उहाँहरूले गरेको काम कारबाही र राज्य व्यवस्थाले गरेको जुन चाहिँ हेल चेक्राइ र अनदेखा काम छ त्यसप्रति आक्रोशसहित कहिलेकाहीँ हामीले गरिराखेको आन्दोलनमा उहाँहरूसँग भेटघाट भइराखेको कुरा आफ्नै ठाउँमा छ। अब मैले यहाँ आज धेरै भन्नु छैन, यहाँहरूले उहिले गरेको काम सम्झेर जो आज सम्मान गर्ने काम गर्नुभयो त्यसको लागि धेरै आभारी छु। मेरा बारेमा अमृत योञ्जनजीले जे भन्नुभयो 1% त साँचो होला, बाँकी चाहिँ उहाँले आफै बढाएर भनेको जस्तो लाग्छ। मलाई लागेको चाहिँ एउटै काम के हो भने हाम्रो समाजमा जो बहुलवादी समाज छ, बहुजातीय छ, बहुसांस्कृतिक, बहुधार्मिक छ, यो समाजमा आज भएको असन्तुलन, अमेल र भेदभाव जुन चाहिँ छ त्यो आर्थिक कारण मात्रै होइन, राजनीतिक कारण मात्रै होइन, सांस्कृतिक पृष्ठभूमि ठुलो छ, सांस्कृतिक भेदभाव ठुलो छ। त्यसलाई चाहिँ हामी साहित्यकारहरूले ध्यानमा राखेर, भाषामा सेवा गर्नेहरूले ध्यानमा राखेर अगाडि बढ्यौँ। उहिले 2020 सालमा तेस्रो आयाम निकाल्दा हामीले एउटा सिद्धान्त जस्तै बनायौँ। हामीले सम्पूर्णता लेख्नुपर्छ। सम्पूर्णता भनेको त्यो चिज हो जहाँ एउटै टीका पनि बाहिर परेको हुनु हुँदैन। सम्पूर्णता भनेको त्यो चिज हो जहाँ कुनै चिज पनि बाहिर पर्दैन। एउटा चिज बाहिर पर्यो भने त्यो सम्पूर्ण नै हुँदैन। त्यही चिजलाई साहित्यमा लिएर अगाडि बढेको म 2047मा एकाडेमीमा आएपछि भूमिका बदल्यो। मेरो काम त लेख्ने भएन, लेख्नेहरूलाई मिलाएर अगाडि बढाउने पो भयो। अनि बदलिँदो राजनीतितिर के भयो भने कोही चाहिँ सत्तामा जहिले तहिले, अहिले पनि धेरै जसो चाहिँ बाहिर। त्यसकारण समावेशिता भन्ने अर्को एउटा राजनीति नेपालको राजनीतिमा एउटा नयाँ दृष्टिकोण आयो। हामीले साहित्यमा सम्पूर्णता लेखौँ भनेको जस्तै हाम्रो राजनीति सिद्धान्त अब समावेशी हुनुपर्छ भन्ने कुरातिर आयो। समावेशिता भएन भने नेपाल सम्पूर्ण हुँदैन। कसैलाई बाहेक, कुनै जाति बाहेक कुनै जाति जहिले तहिले पावरको नजिक भन्ने कुराहरू र यी कुराहरूलाई व्यक्त गर्ने ठुलो माध्यम भाषा नै हो। भाषाले नै संस्कृतिदेखि लिएर सभ्यता, कुनै जातिको मौलिकतालाई वहन गर्ने हो। र मातृभाषाको अवस्था कस्तो छ यहाँहरूलाई थाहै छ। आज यही पुरस्कार यहाँहरूले चयन गर्नुलाई राखेका व्यक्तित्वहरूमा भाषाशास्त्रीहरू नै हुनुहुन्छ र भाषाको लागि ठुलो सङ्घर्ष यो 47 सालदेखि भयो। त्यसो त 2022 सालदेखि काठमाडौँमा मखा खला भन्ने संस्था खुलेर सुरु भएको नै हो। अब 47 पछाडि अर्को ठुलो सङ्घर्ष भयो। धेरै चिजहरू हामीले पायौँ, रेडियोमा प्रवेश गरायौँ, मातृभाषाको शिक्षा सम्बन्धमा एउटा सानोतिनो आयोग बन्यो। भलै सरकारले ती आयोगका सिफारिसहरूलाई फ्याँकिदियो, काममा ल्याएन, तर एउटा जागरण ल्यायो। भाषा बारेमा अध्ययनहरू सुरु भयो। हाम्रो भाषाको अवस्थाहरू के छ, कतिवटा भाषा यो देशमा बोलिन्छ, कतिवटा भाषाहरू चाहिँ एकदमै लोपोन्मुख छ। अब के गर्दा हुन्छ त? भाषालाई कानुनले मातृभाषामा शिक्षा दिने पोहोर साल मात्रै संसदले मातृभाषासम्मलाई शिक्षा सम्बन्धमा एउटा ऐन पास गर्यो। त्यसमा नेपाली मातृभाषा र अङ्ग्रेजी कुनै पनि माध्यमबाट पढाउन सकिन्छ भनेर मातृभाषाभित्र नेपालमा बोलिने खस नेपाली भाषा बाहेक सबै भाषा पर्छ। तर सिद्धान्त त बन्यो, व्यवहारमा छैन। यस हुनाले यस दिशातिर आदिवासी जनजाति उत्थान प्रतिष्ठानले अहिलेसम्म सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा जो काम गरिरहेछ र शिक्षाको क्षेत्रमा पनि यो संस्था पनि अगाडि बढेर चाहिँ सरकारमा दबाब दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने भाषा भनेको बोल्नुपर्छ, प्रयोगमा यसको विस्तार हुनुपर्छ। प्रयोगका विभिन्न क्षेत्र छ, साहित्य छ, शिक्षा छ, पत्रकारिता छ, प्रशासनिक अनेक छन्। यसो हुनाले जबसम्म प्रयोग विस्तार हुँदैन भाषा बलियो भएर जाँदैन। त्यसो हुनाले यस दिशातिर यहाँहरूको ध्यान जाओस्। मैले धेरै बोल्नु छैन। अन्तमा म फेरि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानलाई आज जो सम्मान गर्नुभयो त्यसको लागि धेरै आभार व्यक्त गरेर धन्यवाद दिन्छु। माननीय हाम्रो सङ्घीय तथा स्थानीय विकास मन्त्रीज्यू, जसको हातमा आज मैले सम्मानपत्र प्राप्त गरेँ, उहाँप्रति आभार व्यक्त गर्छु। र यस प्रतिष्ठानका उपाध्यक्ष, सदस्य, सचिव, अन्य पदाधिकारी सबैमा हार्दिक आभार, कृतज्ञता र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।